ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बन्धन मुक्त जीवन मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 15 गते मङ्गलबार, तदनुसार 30 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पापको बोझबाट हल्का हुनको लागि वफादार इमान्दार बनेर आफ्नो कर्म कहानी बाबालाई लेखेर दियौ भने क्षमा हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सङ्गम युगमा तिमी बच्चाहरूले कुन चाहिँ बीज रोप्न सक्दैनौ? उत्तरमा बाबा भन्नुहुन्छ, देहाभिमानको यो बीजबाट सबै विकारहरूको वृक्ष निस्कन्छ। यस समयमा सारा दुनियाँमा 5 विकारहरूको वृक्ष निस्किएको छ। सबैले काम क्रोधको बीज रोपिरहन्छन्। तिमीलाई बाबाको डाइरेक्सन छ, प्यारा बच्चाहरू, योग बलले पावन बन, यो बीज रोप्न बन्द गर। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिलती बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा स्मृति रहोस्, हामी अहिले ब्राह्मण हौँ, त्यसैले विकारहरूबाट धेरै धेरै टाढा रहनु छ। कहिले पनि विकारी कुकर्म नहोस्। बाबासँग धेरै धेरै इमान्दार वफादार रहनु छ। नम्बर 2, डबल सिरताज देवता बन्नको लागि धेरै मिठो बन्नु छ, लाइन क्लियर राख्नु छ, राजयोगको तपस्या गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सदा बेहदको स्थितिमा स्थित रहने बन्धनमुक्त जीवनमुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, देहाभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आएपछि अनेक कर्मको बन्धनमा हदमा आउनुपर्छ, तर त्यही बनिसकेपछि यी सबै बन्धन समाप्त हुन्छन्। जसरी भनिन्छ बन्धनमुक्त नै जीवनमुक्त हो, त्यसरी नै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वायुमण्डल, भाइब्रेसन, तमोगुणी वृत्तिहरू, मायाको वार यी सबैबाट मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवनमुक्त स्थिति, जसको अनुभव सङ्गम युगमा नै गर्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धिको निशानी हो निश्चित विजयी र निश्चिन्त, उनीहरूलाई व्यर्थ आउन सक्दैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म बन्धनमुक्त जीवनमुक्त आत्मा हुँ, म बन्धनमुक्त जीवनमुक्त आत्मा हुँ। ओम शान्ति।